यो चाहिँ मद्दत गरेको है, सानो मान्छेहरूले मद्दत गरेको यो। आइपुग्यो, हाई गर्दैछु र भिडियो गर्दैछु मैले।
हाई गर्ने।
हजुर, कृषि उत्पादनको काम त यस्तो दुःख हुन्छ हेर्नु।
काम त धेरै दामी नि यहाँ।
अहिले चाहिँ यो दुनियाँमा चाहिँ एकदम नाम चलेको घाँस चाहिँ यही हो। यसको नाम चाहिँ यता देखाउनुहोस्, यता यत्रो चाहिँ भाषण दिएर रासन आउँदैन है।
ल्याऊ ल्याऊ।
हुन्छ।
गर्मी भएको छैन? गर्मी।
सालम बुढ लसिन बोर्दिन फेरि हेर्नु खै त मान्छे। अलि धेरै धेरै लिएर जाऊ त्यहाँ, अलि धेरै धेरै सबै खायो बाख्राले।
खायो।
तिमीले खायो? तिमीले खाएको हो?
होइन।
कसले खाएको त?
बाख्रा खायो, सानो बाख्रा पनि खायो नि त।
ए हो, छिटो छिटो आऊ, पुऱ्याएर तिमी ढिलो भयो है।
अँ।
बिस्तारै जाऊ, लड्छ।
खाना खरीले एक एक नासी।
हेर्नु छ भोलि म।
ल ऊ फेरि ग्यार हाजी हाजी उमा हाजी। हजुर आनी हाई हासम बिनि बाक्ति दङ नि क्या हो जम्मै तर यसि बिजी नाना ए फडा नि ए फडा यो फडा त म एक यो।
सक्यो रो नयो।
ल
किसी आगे।
हाबकै यो चाहिँ नाटक हो नि, नाटक देखाएर मात्र त्यो आइहाल्छ नि। ए तेरि यार, यहाँ झार उखेल्नु पर्ने यहाँ भटमासमा यार यस्तो। ल ल यस्तो छ बच्चाहरू त यार। कस्तो यो चाहिँ मद्दत गरेको है, सानो मान्छेहरूले मद्दत गरेको यो।
ओइ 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 ओइ
सानो मान्छेहरू डेन्जर छ है, भनेको मान्दैन।
ओइ ओइ ओइ, यहाँतिर ऊ हुन्छ है, यहाँ फेरि जसले ठोकिन्छ है।
ओ ल आमा आमा आमा, ओहो ल आइपुग्यो।
ओइ ओइ ओइ, खै गर्ने
हाई गर्दै छोरो, भिडियो गर्दैछु मैले।
गर्दैन रहेछ यसले।
ल हजुर, ल यहाँ झार हेर्नुहोस् है, झार त आउँदै आउँदैन है। ल यस्तो छ है, यस्तै विधि झार आएपछि कहाँ गरी खान सक्छ त यार। ल हेर्नुहोस्, यहाँ चाहिँ छोरा बुहारी झार उखेल्दैछ बारीमा। अब के गर्ने, छोराले त पुरै गाउँमा काम गरे जस्तै पुरै चप्पल सप्पल लाएर गर्नुपर्ने, जुत्ता लाएर गरिरहेछ। खै के हो यस्तो, यो त सुटिङमा आएको जस्तो भयो है।
सुटिङ नै हो, सुटिङ हो, सुटिङ।
खै ओहो ल बर्बादै भयो यार, सुटिङ त खतरा भइरहेछ। ल ओह नाति यतातिर खेलिरहेछ, खै के गरे। ओहो ल ल सुरज गर्नु, तिमी छुट्टी आयौ? ल ल ल शिव है, अब के के भन्ने हो, यसो हेर्नुहोस् कामहरू कस्तो हुँदो रहेछ। कृषि उत्पादनको काम त यस्तो दुःख हुन्छ हेर्नु।
काम त धेरै दामी नि, यहाँ मान्छेको हात दुखेर तनाव भइसक्यो, अब कस्तो भयो
होइन होला,
किन नआउनु नि,
यस्तो कामहरू चाहिँ अब हाम्रो देशमा कति जग्गा बाँझो छ, त्यो चाहिँ सरकारले चाहिँ एउटा प्रोजेक्ट खोलेर चाहिँ लगाइदिएको भए हाम्रो त कृषि निर्भर देश हुन्थ्यो। मुखको मात्रै भएको छ। त्यो भएर मेरो छोराले त दुःख गरिरहेको छ, हो यस्तै गर्नुपर्छ हेर्नु। दुःख नगरिकन सुख हुन्छ बाउ? हुँदैन नि।
हुँदैन।
ल हेर्नुहोस्, यतातिर चाहिँ यतिसम्म छ है, हेर्नुहोस्। अहिले झार उखेला छैन, नउखेलो यस्तो छ, अनि उखेलो ठाउँमा चाहिँ यस्तो छ हेर्नुहोस्।
झार उखाल
ल ल हेर्नुहोस् कति दामी भएको छ। ल पुरै सहर जस्तै देखाएको छ। अघि त बाटो पनि नदेखेको, घर पनि नदेखेको जस्तो भएको थियो। बुहारी पनि यता काम गरिरहनु भएको छ। अनि म चाहिँ अब आज चाहिँ क्यामेराम्यान गरेको हो। यो जे होस् कसरी हाम्रो कृषिलाई चाहिँ कसरी उत्पादन गर्ने भनेर चाहिँ देखाएर चाहिँ यो चाहिँ भटमास हो। अनि भटमासको साथसाथैमा चाहिँ यहाँनिर चाहिँ तपाईँको के अरे तरुल पनि छ हेर्नुहोस्, घर तरुल हो है यो चाहिँ।
तरुल तरुल
ए घर तरुल के तरुल भन्छ यसलाई चाहिँ?
तरुल के तरुल भन्छ उनीहरूले, सकरखण्ड भन्छ।
ल सगर खन्डा खन्डै खन्डा भएर चाहिँ त्यही भएर यस्तो छ है। भटमासको पात चाहिँ यस्तो हुन्छ। अनि यतातिर त्यो लट्टेको साग पनि थियो, त्यो कतातिर पुग्यो फेरि।
लट्टेको साग यहाँतिर सबै सक्यो क्या यार।
अनि सबैभन्दा एकदम फर्स्ट आउने केही पनि गर्नु नपर्ने भनेको चाहिँ अब यो कुरो हो। हेर्नुहोस् यहाँनिर कुरो चाहिँ यसलाई भन्छ, हेर्नु ऊ यही हो। कुरोको बोट चाहिँ यस्तो हुन्छ। मैले लगभग लगभग चाहिँ नि 45-46 जिल्ला घुम्यो, यो नदेखेको ठाउँ चाहिँ मैले भेटेन है। त्यो भएर म 3 सय परिरहेको छु। हेर्नुहोस् यसको उपायहरू केही छ भने चाहिँ यसो आदरणीय जनसमुदायहरू, यसो कृषक गर्ने साथीहरूलाई यसो आइडियाहरू दिनु होला। औषधि छ भनेदेखि यसलाई चाहिँ जसरी भए पनि हराउने बनाउनु पर्ने छ। हेर्नुहोस् अनि यो कुरो चाहिँ लगाएपछि मेरो विचारमा फेरि तेल पनि आउँछ जस्तो छ फेरि। यी हाम्रो गाउँमा त के फलेको त यो यस्तो तरिकाले फलिरहेको छ यहाँ रातो रातो। म त 3 सय पर्छु।
गोलभेडो फल्यो क्या हो?
ल हेर्नुहोस् त यो के हो? यो
गोलभेडो फलेर
गोलभेड त होइन होला। कहाँ गोलभेड हो यार?
आलु।
तर अमिलो समिलो रहन्छ यार, खतमै रहेछ।
उल्का लाग्यो यार।
अलि अमिलो अमिलो छ यार, यो के हो के हो?
अमिलो अमिलो गोलभेडो हो यार।
गोलभेडै हो कि के हो? हो त रहेछ यार, कुन चाहिँ हरामीहरूले फ्यालिदियो त। ल ल लाउनु के थाहा अब त्यसरी राखिरहेको रहेछ मान्छेले, मलाई के थाहा अब त्यस्तो कुरा।
गोलभेडो पनि नचिन्ने भएछ यार तपाईँ त। ल
आम्मा हो।
ल हाम्रो अङ्कलको पालो हो, झार उखेल्नुहुन्छ है।
ए ल झार उखेल्ने पनि तरिका चाहिन्छ हेर्नु, नत्र फेरि भटमास उखेलिदिन्छ, गाह्रो छ।
कहाँ मान्छे बल्ल बल्ल एक दिन शनिबार पनि यहाँ काममा बोलाएर
होइन सधैँ शनिबार होइन नि त, यसो औँसी पूर्णिमाको शनिबार हो, सधैँ भए पो ए आज त आराम गरौँ भन्नु, कोही कोही बेला त गर्नुपर्छ।
मेसीहरू उति भयो मामा।
यसो मुन्दालाई इज्जत गर्ने। अब यसरी चाहिँ उखेल्नुपर्छ हेर्नुहोस्, पन्छै पन्छै चाहिँ उखेलेपछि दामी हुन्छ यहाँ हेर्नुहोस्। भटमास कुल्चेलाई ओहो हेर्नुहोस्, तरुल पनि धेरै भएको छ, झाँगै गएको छ अहिले त। हेर्नुहोस्
ठुलै फल्छ होला है,
ए त्यो 2-3 किलो 2 किलोसम्मको फल्दो रहेछ यार।
यत्रो यत्रो फल्छ होला।
यत्रो यति लामो हुन्छ हेर्नुहोस्, यति लामो यत्रो हो।
कत्रो अरे?
अस्ति बेच्यो नि हामीले, खतरा हुन्छ यहाँ।
कति कति बेच्नु भयो अरे?
त्यस्तै 25-26 सय जतिको बेच्यो
ए कति बोरो भएछ?
एक बोरा।
ए यसपाला त 4 बोरो 5 बोरो जति फल्ने गरी रोप्ने होइन त।
दामी छ। अब यसपालि त यसको प्रोडक्सन बढाउनु पर्छ भनेर अलिकति बढाइसकेको छ। अझै अर्को वर्ष चाहिँ अलिक बढाउने हो अझै।
मिठो पनि छ है।
आमै गुलियो हुन्छ नि हो, यो त राम्रो हुन्छ यार। ओहो ल यहाँ चाहिँ फेरि यो घाँसलाई चाहिँ एकदम उत्पादन दिनुपर्छ हेर्नुहोस्। भन्ने नै हो भने यहाँनिर चाहिँ यो दुनियाँमा चाहिँ एकदम नाम चलेको घाँस चाहिँ यही हो। यसको नाम चाहिँ गाँजा भन्छ। मान्छेहरूले हाम्रो देशको सरकारले यसलाई नै ब्यान गर्छ हेर्नुहोस्। यसलाई चाहिँ उत्पादन गरेर चाहिँ इन्टरनेसनल चाहिँ प्रडक्ट दियो भने कति राम्रो हुन्छ हेर्नुहोस्। यो औषधि पनि हो फेरि, यो खाना नरुच्ने यसो पेट हुस्सो भयो भने एक स्वाद तान्नुपर्छ, च्याट्टै निको हुन्छ हेर्नुहोस्, हस्पिटलै जानु पर्दैन।
एक स्वाड होइन, धेरै स्वाड तानेर चाहिँ यो बिहान गरे हो।
होइन होइन, त्यो भनाइ मात्रै खोइ रक्सी ब्यान गर्नु, रक्सीले पनि मातेर दुनियाँ पनि गर्छ त। त्यसलाई चाहिँ किन ब्यान नगर्ने त्यो ऊ के भन्छ बाहिरको त्यो ऊहरूलाई सिलप्याकहरूलाई।
खोइ
जब यो हावा कुरो भए केही गर्दैन यो सरकारले पनि, यति ध्यान दिनु होला। म चाहिँ यही भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू? अब किनभने गरिब धनी हुन्छ यो बेचेर भनेर चाहिँ ब्यान गरेको यो।
त्यो पनि हुनसक्छ है।
हेर्नुहोस्, यो भनेको कति महँगो चिज हो, हो
के के बन्छ अरे?
यो भनेको चाहिँ बाख्रालाई छेरपट्टि लगायो भने यो खुवाइदिए पनि यो छेरपट्टि ठिक हुन्छ।
औषधि बाहेक।
अनि मान्छेले भात रुच्दैन भन्छ, अनि यो खाएपछि भात पनि रुच्छ अरे। हेर्नुहोस्, मैले त खाएको छैन है। अनि यस्तो महँगो चिज चाहिँ को प्रडक्ट नबनाएर यसलाई चाहिँ ब्यान गर्ने, किनभने अहिले भोलि चाहिँ जनता चाहिँ यो यसको खेती गरेर फेरि उत्पादन गरेर चाहिँ एकदम गरेर यहाँनिर जनता धनी हुन्छ अनि सरकारलाई दबाब दिन्छ भनेर मात्रै यो गरेको हो।
ए,
सरकारले चाहिँ हामीले बुझे पनि नबुझे जस्तो बनाएको मात्रै हो। हेर्नुहोस्,
यसको त तेल पनि बन्छ अरे नि त, तेल पनि,
तेल मात्रै लुगा पनि बन्छ हेर्नुहोस्।
लुगा तेल।
अनि यस्तो चिजले चाहिँ ब्यान गर्ने हाम्रो देशको सरकार त भन्ने नै हो भने जे होस् जनतालाई थिचोमिचो गर्ने मात्रै हो।
अनि
कसरी जनतालाई सेवा सुविधा दिने भन्ने छैन, जनताबाट लुट्ने मात्रै हो क्या, लुट्ने मात्रै हो। जनता त जहिले पनि कुकुर बराबर होस् भनेर चाहिँ सोचिरहेको छ हाम्रो देशको सरकारले। हेर्नुहोस्, अब म धेरै कुरो गर्दिनँ, काम गर्नुपर्छ है त।
यसपालि त अब अलिकति बजेट भएको छ भने पनि अब यसलाई अब इलिगल गर्नुपर्छ, रोप्न दिनुपर्छ भनेर चाहिँ भनेको छ अरे,
रेको कुरो त नगरौँ न यार, पहिले
भनेको छ भन्नु चाहिँ।
यो भन्न सक्दैन। यसलाई चाहिँ यो प्रडक्ट चाहिँ हुनुपर्छ, यसको
अब हुने चाहिँ कहिले हो थाहा छैन के।
अन्तर्राष्ट्रियकरण हामीले गर्नुपर्छ यसलाई। हेर्नुहोस्, हामी चाहिँ अब यहाँनिर चाहिँ हाम्रो देशको मिडियाहरू पनि बोल्न मात्रै जाने हो, हामीले जस्तै ए यसरी काम गर्नुपर्छ मुलाहरू। अनि गफ मात्रै दिने, गफ मात्रै दिने मुलाले चाहिँ कहिले के देश बनाउँछ भने।
यसो झारोले चाहिँ देश बनाउँछ,
अनि यो त देशको लागि आफ्नो लागि भनेर चाहिँ सुरक्षा गरेर गरेको। यहाँ त हाम्रो देशको पत्रकार भयो, अनि के अरे नेताहरू भयो, अनि 1 करोडको चाहिँ बजेट छुट्यायो भने अब 50 लाख चाहिँ उसलाई जे होस् अब सरकारलाई चाहिँ उ गर्नुपर्छ अरे, पार्टीलाई चाहिँ उ गर्नुपर्छ अरे भन्छ। पार्टी पार्टी मिलेर चाहिँ देश स्वाहा बनाएको होइन त यो। नत्र भने त्यो जति छुटेको बजेट 1 अर्ब छुट्यो भने 1 अर्बकै काम हुनु पर्यो, अनि 2 अर्ब छुट्यो भने 2 अर्बकै काम हुनु पर्यो, 2 खर्बको काम हो भने 2 खर्बकै हुनु पर्यो। अनि 1 करोडमा 50 लाख चाहिँ छुट्याएपछि अनि देशको विकास कहाँ हुन्छ? ठेकदारले खाँदा, समितिले खाँदा, अनि फेरि कति पर्सेन्ट विकास हुन्छ? यो विचार गर्नुहोस् तपाईँहरू। राम्रो कुरोले वकालत गर्दैन पत्रकार पनि। अनि यो सरकार त झन् चोर सरकार हो, गुन्डा सरकार हो हेर्नुहोस्। अनि देश बनाउने सरकार होइन, यो देश लुट्ने सरकार हो। जुनसुकै पार्टी भयो भने हामीले माओवादी हेरेन, काङ्ग्रेस हेरेन, एमाले हेरेन, अनि राजाको पालामा हेरेन, चप्पल सुत्तो लाउन पाउँदैन थियो हामीले। अनि गिट्टी खाएर चाहिँ हामीले उ गर्नु पर्थ्यो। अनि लगाएको बाली जति चाहिँ बाँदर, दुम्सी, लोखर्के अनि मृगा, अनि त्यहाँ दुम्सीहरू कति हुन्छ त्यतातिर के सरकारले निर्मूल गरेको छ? सरकारले यस्तै हो भनेर सरकारले चाहिँ
सबले खाएर सखा पार्छ नि त,
अनि एकचोटि बारीमा आएपछि त्यो बारी सकिएपछि गरिबले कसरी चाहिँ भात खान्छ, यो चाहिँ विचार गर्नु पर्दैन। अनि जनताले सबलाई चाहिँ दिने, जनतालाई चाहिँ मार्ने, यस्तो पनि हुन्छ सरकार? ल भन्नुहोस्, यो कुरा चाहिँ कस्तो लाग्छ? मलाई बोल्ने फुर्सद छैन। थोरै बोल्ने धेरै बुझ्ने, धेरै बोलेर चाहिँ थोरै बुझ्ने चाहिँ त्यो राम्रो होइन है।
काम गर्नुपर्छ।
मेरो सूचना चाहिँ यो सरकारको तर्फ, सरकारलाई चाहिँ मेरो चुनौती भयो यो चाहिँ। हेर्नुहोस् ल, अहिलेलाई म अब बिदा गर्न चाहन्छु। म कामको छ, यता देखाउनुहोस्, यता यत्रो चाहिँ भाषण दिएर रासन आउँदैन है, त्यही भएर म काम गर्छु है। ल ल, महत्त्वपूर्ण समय दिनुभयो हाम्रो मेन्द्र फले च्यानल युट्युबलाई चाहिँ लासो फ्याफुल्ला जोजोलापा टसितले सेवा सेउना सेवारो आदाङमे।
ल।